Not all the rapper है। म सक्सेसफुल ऱ्यापरहरूलाई त कुरा गर्ने टाइम पनि हुँदैन। दामी ऱ्यापरहरू त उनीहरू आफ्नै काममा फोकस गर्छ। अलि भेले ऱ्यापरहरू हुन्छ नि, भेले भने त्यो भेले भने अलिकति फ्री बसेका ऱ्यापरहरू हुन्छ नि, नि उनीहरूलाई चाहिँ यस्तो टक्सिसिटी चाहिन्छ जस्तो लाग्छ क्या मलाई चाहिँ।
योभन्दा अगाडि साजन श्रेष्ठले चाहिँ पैसा खोइ र पार्ट चाहिँ ऱ्याप सार्वजनिक गरेका थिए आफ्नो इन्स्टामा। यो कुराहरू धेरै ऱ्यापरले सुनिरहँदा आलोचना भएको थियो। साजन श्रेष्ठको ऱ्यापप्रति चाहिँ ऱ्याप नगर्न धेरैजनाले अनुरोध गरेका थिए।
मुझे चतर चतर, कोही चाहिँ हा हा हा, नेपाली हिपहपको बदनाम गरिरहेको छ केटाहरूले, मा कसम। हाम्रो डोना दाई फुटबल खेल्नु होला तपाईँ राम्रोसँग, फुटबलमा आफ्नो नाम बनाउनु होला चतर चतर गर्दै। अनि हाम्रो साजन श्रेष्ठ दाई हाँस्दै हाँस्दै बस्नु होला, अरूको राम्रो भिडियो पनि हाँस्दिने, नराम्रो पनि हाँस्दिने, ऱ्याप चाहिँ नहान्नु होला। कसैले अब तपाईँलाई 100 रुपियाँ फिर्ता दिएको छैन भने हामीहरूलाई भन्नु होला, हामी 100 रुपियाँ सेवा गरिदिन्छौँ। जस मेरो पैसा दे, मेरो पैसा दे भनेर जोतको ऱ्याप चाहिँ नहान्नु होला।
The last question जुन चाहिँ साजन श्रेष्ठको पोडकास्ट रहेको छ, त्यहाँ नेपाली ऱ्यापरहरूले पनि ठाउँ पाइरहेको अवसरमा मिस्टर डीले पनि एउटा मौका पाउनु भएको थियो। मिस्टर डीसँगको पोडकास्टमा चाहिँ साजन श्रेष्ठले आफूलाई त्यस्तो भन्ने ऱ्यापरहरूलाई चाहिँ रिप्लाई साथमा चाहिँ ऱ्यापरहरूको लागि म्यासेज छोडेका छन्। के भनेका छन् अब क्रममा हेर्न सक्नुहुनेछ। फुल भिडियोको लिङ्क तल हुनेछ।
रिसेन्टली मलाई एउटा साँच्ची कस्तो भन्न मलाई क्या, जस्तै कि not all the rapper है, म सक्सेसफुल ऱ्यापरहरूलाई त कुरा गर्ने टाइम पनि हुँदैन। दामी ऱ्यापरहरू त उनीहरू आफ्नै काममा फोकस गर्छ। अलि भेले ऱ्यापरहरू हुन्छ नि, भेले भने त्यो भेले भने अलिकति फ्री बसेका ऱ्यापरहरू हुन्छ नि, नि उनीहरूलाई चाहिँ यस्तो टक्सिसिटी चाहिन्छ जस्तो लाग्छ क्या मलाई चाहिँ। जस्तो कि रिसेन्टली मैले एउटा फोकटमा हामी केटाहरू बसेर एउटा यति जतिको एउटा हुन्छ नि, एउटा यति एउटा मेरो पैसा फिर्ता दियो होला, यत्तिकै रमाइलो बनाएँ क्या मैले होइन। म होइन, अब म त ऱ्यापर बन्छु भने हिँडे होइन नि त म हुन्छ नि, मेरो काम त अब अलिकति इन्टरटेन गराउने हो नि त होइन। त्यो बनाएको अब फ्यु ऱ्यापर्स there जसले चाहिँ के बनाएको यो रे, किन बनाएको रे, नेपालको हिपहप सिन बिगारेर। ल मेरो एउटा ऱ्यापले नेपालको हिपहप सिन बिग्रिन्छ भने यारमा, नेपालको हिपहप सिन त्यस्तो कमजोर छ मा, एउटा कमेडियनले आएर एउटा फ्यु ऱ्याप हान्दाखेरि होइन, एउटा हान्दाखेरि हिपहप सिन बिग्रिन्छ ब्रो, के लाग्छ तिमीलाई? बिग्रिन्छ? मैले त्यो गरेर बिग्रियो?
कहाँ हामी जस्तो मान्छे छ त।
होइन।
होइन, त्यो
अनि किन त्यस्तो टक्सिक, किन एक्सेप्ट गर्न सकिरहेको छैन कि ऱ्याप भनेको जसले पनि गर्न, जस्तै भोलि ब्रोले मलाई कमेडी गर्न मन लाग्यो भनेर जोक सुनायो भने हामी के लहटी त तिमीलाई, तिमी ऱ्यापहरू किन कमेडी गरेर यार?
त्यही त, त्यो त होइन।
हामीले रेजिस्टर त गरेको छैनौँ नि त कमेडी हाम्रो नाममा, you can do it, उसले गर्न सक्छ होइन। अनि किन मैले त्यो मेरो इन्सिडेन्ट किन जोडाएँ भने प्राय माहौल त्यस्तो छ क्या, टक्सिक छ क्या। टक्सिसिटी कमेडीमा पनि छ, फिल्म इन्डस्ट्रीमा पनि छ होइन। त मैले सरी टु से ऱ्याप इन्डस्ट्रीमा अलिक बढी टक्सिसिटी छ क्या ब्रो।
हाम्रोमा सबजना अलिक यङहरू केटाहरू हुन्छ, यङ ब्लड त्यही त हो नि अलिकति होइन।
यो काटेर बाँदरले हाल्छ, कान्छा एफएफएक्सले हाल्छ, एउटा युट्युबमा छ क्या यस्तो न्युजहरू फाल्ने, ब्रोले उनीहरूले हाल्छ क्या होइन। सरी, किन why do you think that, किन यस्तो छ यार, काम नभएर हो?
त्यो यङ ब्लडहरू सबै यङ्स्टरहरू भएर होला सायद होइन।
हो?
अनि त्यही भएर नै हो।
इभेन्चुली बुझ्छ होला उनीहरूले पनि।
पछि बिस्तारै बिस्तारै यो चिजहरू चेन्ज हुन्छ। म पनि त्यही गरेर आएको त नि खासमा।
ब्रोले
पहिला त्यही त हो नि लेख्ने, अब ऱ्यापरलाई लेख्नु परिसकेपछि त्यसको बारेमा नराम्रो लेखिँदैन नि।